ओके, सम्पूर्ण साथीहरूलाई स्वागत छ। केही प्राविधिक समस्याका कारणखेरि क्लासहरू अलिक थोरै ढिला भएको छ, त्यही पनि हामी आज सुरुवात गर्न गइरहेका छौँ लिच्छवी काल, नेपालको स्वर्णकाल भनेर चिनिने लिच्छवी काल। विशेष आज म अब यो विषयलाई अगाडि बढाउन गइरहेको छु। लिच्छवी काल भनेपछि नेपालको लिच्छवीहरूलाई नेपालमा सूर्यवंशीको रूपमा चिनिन्छ अनि नेपालको इतिहासमा स्वर्णकाल भनेर लिच्छवी काललाई चिनिन्छ भन्ने कुरा यो क्वेसन विगतमा पनि सोधिसकेको छ र कुन काललाई स्वर्णकाल भनेर चिनिन्छ भन्ने कुरा रहेको छ। त्यसै गरी नेपालमा करिब 800 वर्ष शासन लिच्छवी काल चलेको थियो। करिब 296देखि 300तिरबाट नेपालमा लिच्छवीहरूले शासन गरेको पाइन्छ। भारतको वैशालीबाट विशेष गरी लिच्छवीहरू नेपाल आएका थिए भन्ने कुरा बुझिन्छ। खास गरी यो पनि क्वेसन बन्छ कहिलेकाहीँ, लिच्छवीहरू भारतको कुन ठाउँबाट नेपाल आएका थिए भन्ने कुरा पनि क्वेसन कहिलेकाहीँ सोधिरहेको छ, जस कारण भन्न सकिन्छ कि वैशालीबाट नेपाल आएका थिए भन्न सकिन्छ। राहुल सर, तपाईँको त्यो स्क्रिन टच भइरहेछ, त्यो पेन्सिल आइकनमा क्लिक नगर्नुहोला। अनि त्यसै गरी अब लिच्छवी राजाहरूले विभिन्न योगदानहरू गरे, अब किन यसलाई अब स्वर्णकाल भनियो भन्ने कुराहरू हामी विगतमा माथि भन्दै आयौँ। लिच्छवी कालपछि नै नेपालमा खास गरी नेपालको इतिहास भरपर्दो र स्पष्ट थियो। त्यो पछि नै नेपालमा राजाहरूले गरेको विकासहरू अहिले पनि देखिन्छ र तिनीहरूलाई हामी विस्तृत रूपमा अध्ययन गर्न गइरहेका छौँ। र सुरुमा रहेको छ मानदेव, चागुनारायणको स्थापना, चागुनारायण मन्दिरको स्थापना गरेका अनि नेपालको पहिलो मानगृहको स्थापना, अनि त्यसै गरी मानाङ्क मुद्रा प्रचलनमा ल्याएका राजा भनेका मानदेव, अनि राजदरबार मानगृहको स्थापना गर्ने राजा भनेको मानदेव, चागुनारायणको मन्दिरको स्थापना गर्ने मानदेव, अनि अर्को रहेको छ नेपालको प्रमाणिक राजा भनेर मानदेवलाई चिनिन्छ। अर्को रहेको छ सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा पनि मानदेव नै रहेका छन्। अर्को रहेको छ गोकर्णमा मानव बस्ती बसाल्ने राजा मानदेव। अर्को आमालाई सती जानबाट रोक्ने राजा भनेको मानदेव। जति बेला सती प्रथा थियो त्यति बेला उहाँले आफ्नो आमालाई रोक्नु भएको थियो, त्यो उहाँ रोक्ने राजा भनेको मानदेव। अर्को नाग र बाँसुकी पूजा प्रचलनमा ल्याउने राजा भनेको मानदेव। विशेष गरी अप्सनमा अब यी कुराहरू नै हामीलाई मानदेवका विशेष घटनाहरू यही विषय आउने भएकाले हामीले यसो एकचोटि जिकेहरूलाई यसरी हेरेर मात्र हुँदैन, अलिकति आफूले कपीमा टिपोट गर्दाखेरि पनि केही सहज हुने गर्दछ। अब अर्को अब मानदेव अप्सनहरूमा पनि आउँछ, त्यसै बेला हामी सम्झिन सकिहालिन्छ नि, अब यो राजाले यति बेला यो गरेका थिए भन्ने कुरा, गोकर्ण भनेपछि मानदेव, अनि आमालाई सती जानबाट रोक्ने भनेपछि मानदेव होइन। अनि त्यसै गरी विशेष गरी यो प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ, विशेष गरी सोधे विगतमा आएका क्वेसनहरू चागुनारायणको स्थापना भन्ने कुरा मानदेवकै पालामा भएको थियो भन्ने कुरा रहेको छ।
आलु र झोला रोटी जस्तो कि खानु पनि पर्यो नि त सर।
त्यसै गरी अब अर्को राजाको कुरा गर्दाखेरि
सरले खान्न भन्ने कहाँ छ? सरले पनि भात खान्छ, सर भात पकाएन।
अंशु वर्माको कुरा आएको छ। अर्को नम्बरमा रहेको छ अंशु वर्मा। अंशु वर्मालाई सर्वप्रथम महाराजा धीराज उपाधि प्राप्त गर्ने अंशु वर्मा, बालकको सालनाल काट्ने प्रचलन ल्याउने अंशु वर्मा, बालकको सालनाल काट्न सुरुवात गर्ने अंशु वर्मा।
एउटा यस्तो खालको दही पकाइदिनु, दही चामल
त्यसै गरी कैलाशकूट भवनको निर्माण गर्ने राजा भनेको अंशु वर्मा।
हजुर,
त्यसै गरी गुप्त सम्वत चलाएका राजा भनेको अंशु वर्मा।
प्लास्टिक हो, प्लास्टिक।
त्यसै गरी शब्द विधा ग्रन्थका रचनाकार भनेर अंशु वर्मालाई चिनिन्छ, अंशु वर्मालाई। अनि त्यसै गरी हिन्दू र बौद्ध दुवै धर्म मान्ने, हिन्दू र बौद्ध दुवै धर्म मान्ने भनेपछि अंशु वर्मा। अर्को रहेको छ बोधिसत्वको अवतारको रूपमा अंशु वर्मालाई चिनिन्छ। त्यसै गरी बलम्बुमा मानव बस्ती बसाल्ने, अगाडि के आएको थियो, गोकर्णमा मानव बसाल्ने भनेपछि मानदेव भयो। अनि बलम्बुमा मानव बस्ती बसाल्ने भनेपछि अंशुवर्मा भयो। यसरी हामीले कनेक्ट गर्दै पढ्दाखेरि पनि बुझिन्छ। अर्को रहेको छ पशुपतिलाई राज मान्यता दिने अंशुवर्मा। अर्को रहेको छ कला भिमानी पशुपति गृहको उपाधि धारण गर्ने राजा भनेको अंशुवर्मा हो। वैष्णव मुद्रा प्रचलन ल्याउने, अगाडि के थियो? मानाङ्क मुद्रा प्रचलन गर्ने मानदेवले प्रचलनमा ल्याएका थिए भने वैष्णव मुद्रा भनेको यो अंशुवर्माले चलाएका थिए भन्ने कुरा रहेको छ। अब यसमा अब हामी विशेष गरी यसरी क्वेसन पढ्दा पनि भइहालिन्थ्यो, तर पनि अब यसरी सबै कुराहरू एकै ठाउँमा अंशुवर्माले के के आफ्नो कालखण्डमा गरेका कामहरू के के गरे, मानदेवले के के गरे, अन्य राजाहरूले के के गरे भनेर हामीले एकै ठाउँमा यसरी हेर्दाखेरि भोलि पनि बुझिन्छ, अप्सनमा पनि देखिन्छ। यसरी एकअर्कामा कनेक्ट गरेर पढ्दाखेरि पनि सहज हुन्छ। भोलि अप्सनमा आउने कुराहरू हामीले अप्सनमै देखिन्छ भोलि। अब कहिलेकाहीँ रिटर्नमा पनि अन्य निजामतीहरूको लागि रिटर्नमा पनि काम लाग्छ यस्ता विषयवस्तुहरू। त्यसै गरी अब रहेको छ अलिकति यहाँनिर यो युवराज धिराज घोषणा सुरुवात भनेको कसले गरेका थिए? अंशुवर्माले गरेका थिए भन्ने कुरा रहेको छ। अब अर्को टपिक रहेको छ नरेन्द्रदेव। नरेन्द्रदेव भनेपछि लिच्छवी आकाशका पूर्णचन्द्र भनेर कसलाई चिनिन्छ? नरेन्द्रदेव। लिच्छवी आकाशका पूर्णचन्द्र भनेर नरेन्द्रदेवलाई चिनिन्छ। भोटे जात्रा चलाएका नरेन्द्रदेवले चलाएका थिए। अर्को रातो मच्छिन्द्रनाथ जात्रा चलाउने भनेको नरेन्द्रदेव हो भने सेतो मच्छिन्द्रनाथ जात्रा चलाउने भनेको प्रताप मल्ल। रान, यसलाई सूत्र कसरी सम्झिने? रान सेप भन्छ होइन। रान भनेको रातो मच्छिन्द्रनाथ नरेन्द्रदेव, सेतो रान सेप भनेपछि यो से अनि यो से अनि यो प भनेपछि सेतो भनेपछि प्रताप मल्ल सम्झिने, रातो भनेपछि नरेन्द्रदेव सम्झिने, रान सेप भनेर यसरी। अर्को रहेको छ यो पन र पुराण मुद्रा प्रचलनमा ल्याउने राजा भनेको नरेन्द्रदेव। हामीले अगाडि सम्झिन्छौँ नि, मानाङ्क मुद्रा ल्याउने मानदेव। अनि त्यसै गरी अर्को रहेको थियो माथि अंशुवर्माले यहाँनिर चलाएको मुद्राको नाम थियो यो वैष्णव मुद्रा भन्ने रहेको छ। अनि त्यसै गरी नरेन्द्रदेवको बारेमा अन्य रहेको छ प्रसिद्ध भद्रनिवास निर्माण कसले गरेका थिए भन्ने कुरा नरेन्द्रदेवले भन्न बुझिन्छ। यो पनि क्वेसन विगतमा सोधेको क्वेसन हो, सबैभन्दा महत्त्वपूर्ण क्वेसन पनि हो, धेरैचोटि सोधेको क्वेसन, रिपिट क्वेसन हो। भद्रनिवास कसले बनाएका थिए भनेपछि नरेन्द्रदेवले भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्रदेवले। अनि सर्वप्रथम महाधिराज परम भट्टारक उपाधि भनेपछि सर्वप्रथम महाधिराज भनेपछि कसको हुन्छ? महाधिराज भनेपछि माथि अंशुवर्मा भन्ने पर्यो हामीले, तर महाधिराज परम भट्टारक भन्ने कुरा आयो भनेपछि नरेन्द्रदेव भन्नु पर्यो। यति कुरामा हामीले ध्यान दिनुपर्छ, सानो सानो कुरामा पनि के, जस्तै महाधिराज मात्र भनेपछि अंशुवर्मा भन्ने, अनि जस्तै परम भट्टारक सहित महाधिराज आयो भनेपछि नरेन्द्रदेव भन्ने सम्झिने। त्यसै गरी सिंहासन शब्दको प्रचलनमा ल्याउने राजा भनेको नरेन्द्रदेव हुन्। अनि त्यसै गरी दोहोरो शासनको अन्त्य गर्ने नरेन्द्रदेव हुन् भने त्यो दोहोरो शासनको सुरुवात गर्ने व्यक्ति भनेको बसन्तदेव हुन् भन्ने कुरा बुझिन्छ। अब यसमा अब त्यस्तो अब सरस्वती हेर्नुपर्छ, अब यादै गर्नुपर्छ भन्ने कुरा पनि अब यो सम्झिँदा पनि सकिन्छ, तर अलि कन्टिन्यू गर्नुपर्छ। यस्तो जिकेहरू आज पढ्ने भोलि छाड्ने गऱ्यो भने यो फेरि गति यसको उस्तै नै हुन्छ। अब अर्को राजाको कुरा आउँछ, प्रचण्डदेव भन्ने कुरा रहेको छ। यहाँनिर अलि हल्का अस्पष्ट देखिन्छ यो, अलिकति त्यही पनि म बुझाउने प्रयास गर्छु। यो नरेन्द्र प्रचण्डदेव भन्ने कुरा छ यहाँनिर।
स्वयम्भूको ज्योति छोपी सोमाथि चैत्यको स्थापना गर्ने, स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको स्थापना गर्ने भन्ने प्रचण्डदेव हो। अर्को भनेको पशुपति नाथ मन्दिरमा स्थापना गर्ने, पशुपतिनाथ मन्दिर स्थापना गर्ने भनेको प्रचण्डदेवले नै हो। अर्को शान्तिश्री उपनामले चिनिने राजा भनेको प्रचण्डदेव हो। शान्तिश्री उपनामले चिनिने राजा प्रचण्डदेव हो। त्यसै गरी अर्को यहाँनिर रहेको छ गुणकामदेव रहेको छ। अर्को यहाँनिर गुणकामदेव रहेको छ। गुणकामदेवको के उनको पालामा के कस्ता कामहरू भयो भन्दाखेरि कान्तिपुर काठमाडौँमा मानव बस्ती बसाल्ने राजा गुणकामदेव हुन्। सुरुमा पहिले काठमाडौँलाई पहिले कान्तिपुर भनिन्थ्यो, अथवा कहिलेकाहीँ काठमाडौँमा मानव बस्ती बसाल्ने पहिला भन्न सक्छ, कहिलेकाहीँ कान्तिपुरै भन्न सक्छ। जे भने पनि गुणकामदेव नै बुझ्न पर्यो। कान्तिपुर भने पनि काठमाडौँ भने पनि मानव बसाल्ने राजा भनेपछि गुणकामदेव भयो। अर्को रहेको छ आधुनिक काठमाडौँको निर्माण गर्ने राजा पनि गुणकामदेव नै हुन् भन्ने कुरा बुझिन्छ। अर्को रहेको छ गुणकामदेवले चलाएका जात्राहरूलाई हामी एकमुष्ट रूपमा सम्झ्यौँ। यहाँनिर रहेको छ सूत्र रहेको छ हिले श्री कृष्णलाई हिले कुमारी भनेको छ यहाँनिर है। श्री कृष्णलाई हिले कुमारी जात्रा, यसको सूत्र गुणकामदेवका चलाएका जात्राहरू जस्तै श्री भनेको श्रृङ्गभेरी जात्रा, अनि कृष्ण भनेपछि कृष्ण जात्रा, अनि ला यी छ नि, यो ला छ नि, यो ला भनेको लाखे जात्रा, अनि यी छ नि, यो यी भनेको इन्द्र जात्रा, अर्को हि भनेको हिले जात्रा, अनि कुमारी भनेपछि यो कुमारी जात्रा भइहाल्यो। श्री कृष्णलाई हिले कुमारी जात्रा भनेपछि श्रृङ्गभेरी जात्रा, कृष्ण जात्रा, लाखे जात्रा, यहाँनिर सानो छ यहाँनिर इन्द्र जात्रा, यो अर्को रहेको छ हिले जात्रा, अर्को रहेको छ कुमारी जात्रा। यी गुणकामदेवले चलाएका प्रमुख जात्राहरू रहेका छन्। अहिले पनि केही जात्राहरू चलिरहेका छन्। अर्को रहेको छ शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन रहेको छ। यो भनेको गुणकामदेवले चलाएको हुन्। जस्तै एउटा हाम्रो अस्ति भर्खरै आर्य तारा शाक्य भन्ने अस्ति भर्खरै यो नियुक्ति गरेका थिए नि, यही नै यिनले नै सुरुवात गरेका थिए कि गुणकामदेवले नै। अर्को रहेको छ गुणकामदेवलाई लक्ष्मी कामदेवको उपनामले पनि चिनिन्छ। अर्को सत्तल र सुन्धारा बनाउने पनि गुणकामदेवले नै गरेका थिए। अर्को रहेको छ ईशानेश्वर मन्दिरमा तामाको छाना राख्ने पनि गुणकामदेव हुन्। अर्को भनेको गुणाङ्क मुद्रा प्रचलनमा ल्याउने राजा गुणकामदेव, आफ्नै नामबाट गुणकामदेवबाट उनले गुणाङ्क मुद्रा प्रचलनमा ल्याए, जस्तै मानदेवले मानाङ्क ल्याए, यो कुरा रहेको छ। त्यसै गरी अर्को रहेको छ सुपुष्प। सुपुष्प राजा पनि यी राजालाई पनि लिच्छवी कालको आदि पुरुषको रूपमा चिनिन्छ। सुपुष्पलाई सुपुष्प लिच्छवी आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्छ। अर्को भनेको समाजलाई चार वर्णमा व्यवस्था गर्ने, ब्राह्मण, वैश्य, क्षेत्री र शूद्र भन्ने चार किसिमले विभाजन गरेका छन् समाजलाई। अनि पशुपतिमा देवल बनाउने, छाना चढाउने भनेको यो सुपुष्पले नै रहेको छ। अर्को रहेको छ पशुपति शिलालेख अनुसार प्रथम लिच्छवी राजा, पशुपति शिलालेख अनुसार प्रथम लिच्छवी राजा भनेर सुपुष्पलाई चिनिन्छ। यो क्वेसन पनि अघिल्लो कुन निजामती अथवा कसलाई सोधेको थियो, यो क्वेसन पनि सोधेको थियो अघिल्लो भ्याकेन्सीको बेलामा सोधेको थियो। पशुपति शिलालेख अनुसार प्रथम लिच्छवी राजा कसलाई मानिन्छ भन्ने कुरा आएको थियो। अब सुपुष्प भन्ने हामीले बुझौँ। अब अर्को त्यसै गरी अब रहेको छ, अर्को रहेको छ त्यसै गरी जयदेव द्वितीय भनेको छ। जयदेव द्वितीयको उपनाम भनेको कविराजा हो। अर्को रहेको परचक्रकाम पनि भन्छ, जयदेवलाई परचक्रकाम पनि भनिन्छ भनेको रहेको छ। पशुपति परिसरको शिलालेखमा कविता अङ्कित गर्ने, त्यही भएर यिनलाई कविराजा भनिन्छ। पशुपति परिसरमा शिलालेखको कविता अङ्कित गरेका भएकाले यिनलाई नै कविराजा पनि भनिन्छ जयदेवलाई। अर्को रहेको छ अर्को देश जित्ने अभिलाषा, राख्ने पनि यिनै थिए। परचक्र काम भनेको अरूको देश जित्ने अभिलाषा गर्ने भनेको जयदेव द्वितीय हुन्। अर्को रहेको छ उदयदेव। अब तिब्बतमा शरण लिन जाने राजा भनेको उदयदेव हो। अर्को नरेन्द्रदेवका बुबा भनेको उदयदेव हुन्। अर्को रहेको छ अंशुवर्मापछि राजा हुने उदयदेव र भन्ने कुरा बुझिन्छ। उदयदेव अंशुवर्मापछि राजा हुने उदयदेव। अब यहाँ विशेष हामीले हल्का सरसर्ती देखाउने मात्र हो। अब अरू म पिडिएफहरू नै त्यहाँ अब एउटा ग्रुपमा नै बनाएर हालिदिन्छु सबै पिडिएफहरू, मजाले तपाईँहरू आफू पनि हेर्न सक्नुहुन्छ र केही नबुझेको कुराहरू पनि सोध्न सक्नुहुन्छ। अथवा अब अरू केही कुरा यस्ता कुरा जानकारी भयो यो होइन र भन्ने कुरा भएपछि यो नहुन पनि सक्छ भन्ने कुरा कुनै डाउट भएपछि मनमा सोध्न सक्नुहुन्छ अथवा यहाँ भन्न सक्नुहुन्छ। अर्को रह्यो, अब हामीले अर्को हेर्न गइरहेका छौँ शिवदेव प्रथम। लिच्छवी कुलकेतुका उपनामले चिनिन्छ शिवदेव प्रथमलाई र बौद्धनाथको स्थापना गर्ने राजा भनेको शिवदेव प्रथम हुन्। कीर्तिपुरमा मानव बस्ती बसाल्ने शिवदेव प्रथम अनि सुखी मुद्रा प्रचलनमा ल्याउने राजा भनेको शिवदेव प्रथम अनि पशुपति मन्दिरमा सुनको छाना चढाउने पनि शिवदेव प्रथम रहेका छन् भन्ने कुरा बुझिन्छ। विशेष गरी यही नै थियो। अब यो राजाहरूको भूमिकाहरू लिच्छवीकाल बेलामा शासन गरेका राजाहरूको विभिन्न योगदानहरूलाई हामीले सरसर्ती हेर्ने प्रयास गऱ्यौँ। अब अलि फास्ट नै भयो होला जस्तो छ, अलि केही अब यहाँ सुरु सुरुमा आउँदाखेरि हरेक कुरा मिलाउनु पर्ने भएकाले अलिकति अब अन्य कुराहरू हेर्दाखेरि अब लिच्छवीकालीन निकायहरू अब त्यति बेलामा के के व्यवस्था थियो त भन्ने कुरा पनि यहाँनिर यो पनि इम्पोर्टेन्ट नै पर्छ। त्यति बेलाको व्यवस्था के कस्तो थियो त भन्दाखेरि लिच्छवी यो कुठेर अधिकरण भनेको जग्गा जमिनको कर उठाउनेलाई कुठेर अधिकरण भनिन्थ्यो। मालपोतको काम गर्नेलाई पनि। अर्को रहेको छ यो मार्चको अधिकरण भनेको विवाह, पुनर्विवाह, पारपुचके सम्बन्धी काम गर्ने के। अर्को रहेको छ लिगबल। लिगबल भनेपछि कुलो नालो बाटोघाटो सम्बन्धी काम गर्ने, यसलाई लिगबल भनिन्छ। अर्को रहेको छ सुल्ली अथवा सोल अधिकरण भनेको पञ्च अपराध सम्बन्धी अनुसन्धान गर्ने भनेको सुल्ली भनिन्छ। यो पनि विगतमा यति सोधिरहेको छ यो क्वेसन यहाँनिरदेखि कहिले अब यो अप्सनमा एउटा सोधिन्छ जग्गा सम्बन्धी कर उठाउनेलाई कुन पद कुन निकाय भनिन्थ्यो भन्दाखेरि अब अप्सनमा आउँछ कुठेर हो कि मार्चोक हो कि लिगबल हो कि सुल्ली हो भन्ने भन्छ। त्यही भएर यसरी हामीले सबै कन्सेप्ट क्लियर गर्दाखेरि इक्जाममा जसरी आए पनि हामी गर्न सक्छौँ भन्ने कुरा यही नै थियो। अर्को रहेको छ लिच्छवीकालका चारवटा दण्डहरू। के के दण्डहरू हुन्थ्यो भन्दाखेरि एकमा भन्छ एउटा वाक छ, अर्को भनेको धन, अर्को भनेको वध, अर्को भनेको धिक। यो वाक भनेको हप्काउने, अनि धन भनेको पैसा तिराउने यो नगद क्यास, अर्को वध भनेको अङ्गछेदन गर्ने सजाय, अर्को रहेको धिक भनेको गाली बेइज्जती गर्ने भन्ने कुरा रहेको छ। यो चारवटा लिच्छवीकालका दण्डहरू रहेका छन्, विशेष गरी यो पनि इम्पोर्टेन्ट नै मानिन्छ। अब अरू अब यो विशेष गरी एकै दिनमा धेरै पढ्दा पनि अलि बोर फिल भइहाल्ला। अब यो यसको पिडिएफहरू अब आइहाल्छ सबै कुराहरू। अब यसमा अब कुनै कुरालाई हामी ट्रिक लगाएर पढ्छौँ, कुनै कुरा बुझेर अलि बिस्तारै हरेक कुराहरू अगाडि बढाउँदै जान्नेछौँ। अनि अब यो विभिन्न यो माथि योभन्दा माथि थियो हाम्रो अगाडि प्राचीन काल थियो, अनि मध्यकालहरूको बारेमा पनि विभिन्न मल्ल वंशहरूले शासन गरेका राजाहरूको बारेमा मैले सबै ठाउँमा एक एक ठाउँमा विगतमा कुनै न कुनै इक्जामहरूमा सोधेकै छ कि, जस्तै अब कुनै मल्ल वंशको हरेक अब होस्, जुनसुकै मल्ल वंशको होस् अथवा विभिन्न जुनसुकै राजाहरूको होस्, मैले एक ठाउँमा एकीकृत गरेर क्वेसनहरू सङ्कलन गरेको छु। यसलाई बुझ्ने प्रयास गर्दाखेरि धेरै राम्रो हुन्छ र इक्जाममा यहीँदेखि क्वेसन आउँछन् र हामीले अब एउटा कुरा यस्तो गर्छौँ हामीहरू, जस्तै अब एउटा राजाको बारेमा एक ठाउँमा पढ्छौँ मात्र, जस्तै अब मानव यो तलेजी भवानी मन्दिर बनाउने महेन्द्र मल्ल हुन् भन्ने पऱ्यो, सिद्धियो, अब अर्को क्वेसनमा गइहाल्यौँ। यसरी पढ्दाखेरि कन्फ्युज भइन्छ, त्यही भएर सबैलाई एकै ठाउँमा कलेक्सन गरेर पढ्दाखेरि अलिक बुझिन्छ भन्ने हिसाबले यो क्लास चलिरहेको छ। अर्को अब यसै गरी अब मध्यकाल अनि तपाईँहरूको अब यो मध्यकालमा भएका घटनाहरूको बारेमा, अनि कुन जात्रा कसले चलायो हामी डिटेलमा यो पछाडि पनि पढ्नेछौँ, सबै कुरा हामी पढ्नेछौँ। अनि कुन राजाको मृत्यु कसरी भयो भन्ने कुराहरू पनि रहेको छ। म ट्रिक सहित यो सबै जानकारी दिने नै छु। त्यसै गरी अब कुन ठाउँमा मानव बस्ती कसले बसाले, जस्तो हामीले अगाडि भन्यौँ नि कान्तिपुरमा गुणकामदेवले भन्यौँ नि, यस्तै कुराहरू माथि बेसिक नलेज भए पनि तल विस्तृत रूपमा सबै कुराहरू आउने नै छ। अरू मल्लहरूको अब नेपालमा चलेका मुद्राहरू हरेक कुराहरू, अब यो आधुनिक इतिहासको कुराहरू, यो नेपालको इतिहासको कुराहरू खासै पढ्ने भनेको हामीले प्राचीन, मध्यकाल र आधुनिक हो। अबदेखि लिएर अहिलेसम्मका पछिल्लो जेनजी आन्दोलनसम्मका घटनाहरूलाई हामीहरू यसमा समावेश गर्छौँ। यो भनेको यो पनि एउटा घटना नै हो। त्यसैले नेपालको इतिहास पढ्दाखेरि, बुझेर पढ्दाखेरि सजिलो पनि छ, रमाइलो पनि छ। यही नै भन्न चाहन्छु। अब आजलाई अब भिडियो अब केही साथीहरूलाई पनि समस्या भएको छ, लिङ्कहरू अब जोइन हुन समस्या भएको छ, मलाई पनि केही प्राविधिक समस्या भइरहेको छ। म बिस्तारै यसलाई समस्या समाधान गर्न गइरहेको, अब बिस्तारै गरिरहेको छु। अब आजलाई अब भिडियो यति नै गरौँ। अनि रेकर्ड भिडियो पनि अब म एउटा ग्रुपमा हालिदिन्छु।